यो राईको पनि होइन, लिम्बू पनि होइन। यो भनेको हामी त्यति बेला राई लिम्बू छुट्याएको थिएन कि हामी यो देशको भनौँ न रातो वर्ण भन्छ है। हामी चाइनामा त ज्याकी च्यानले नै अब के अरे त्यो चिन्डो बोकेर रक्सी खियाएर चाहिँ डान्स गरेर यसो गरेर डान्स गरेर होइन र। सक्छ भने अघि म पनि 1-2 लाख रुपियाँ दिन्छु, त्यहाँनिर एउटा राम्रो किसिमको दरबार बनाऊ।
आहा।
रोज गार्डनमा तपाईँको दुईवटा राई र लिम्बू नै राखेको छ होइन। अझै प्रवेशद्वारमा त च्याब्रुङ यत्रो अगाडि नै त्यहाँ च्याब्रुङ र त्यो
दत्त मामा सेवारो नमस्कार।
सेवा र सेवा।
अब तपाईँ विशेष गरेर शून्यमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ कोषाध्यक्षको भूमिका खेलेर त्यो निर्माणको लागि लागिराख्नु भएको छ।
हजुर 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 हजुर
अब अहिले पछिल्लो समयमा चाहिँ धरानमा एउटा विवाद चुलिएको छ, जस्तो यो विजयपुर दरबार क्षेत्रको विषयमा।
हजुर हजुर हजुर
यहाँ चाहिँ राई समुदायले चाहिँ त्यहाँनिर पूजा स्थानमा थानमा चाहिँ आफ्नो परम्परा अनुसारको अथवा आफ्नो मान्यता अनुसारको प्रतीक चिन्डो चाहिँ त्यहाँ लगेर गाडेको भन्ने कुरा छ।
हजुर हजुर
अनि यसमा चाहिँ लिम्बू समुदायहरू अलिकति दुखित भएको कुराहरू सामाजिक सञ्जालमा छ जताततै।
हजुर।
यसमा चाहिँ दत्त मामा तपाईँको चाहिँ के छ आफ्नो प्रतिक्रिया?
बडो राम्रो प्रश्न गर्नुभयो है। यसमा मेरो धारणा के छ भने जति मैले सृष्टिकालको मन्दमहरू सोच्दै गर्दै जाँदाखेरि यो सबभन्दा म पहिले चिन्डोको कथा सुनाउँछु है। त्यसलाई चाहिँ राईहरूले वाबुक भन्छ, पानी हाल्ने एउटा बोतल भनेको है, वाबुङ भन्छ त्यसलाई।
आहा।
वाबुक पनि होइन, वाबुङ हो।
वाबु।
वाबुक बुङ हो क्या। त्यो चिन्डोको फेदमा पानी बस्छ भनेको है। चिन्डोलाई चाहिँ वाबुक भन्छ। हाम्रो लिम्बू भाषामा चाहिँ असो कुवा, कुवा भन्छ। कुङ त्यो चाहिँ लहराहरूबाट बनेको हो। अनि त्यो चाहिँ कुङ, त्यसमा चाहिँ त्यो लहरामा फुल फुल्छ, त्यो फुलबाट चाहिँ त्यो चिन्डो बन्छ क्या।
आहा।
अनि कुवा भयो। अनि वा भनेको चाहिँ पानी, चुवा पनि भन्छ, वा पनि भन्छ।
फुङ्वा भन्छ।
त्यो पछि अप्रभस भएर शब्दले अप्रभस मान्छेले गरेको नि त, अप्रभस भएर त त्यो चिन्डो चाहिँ जन्म भयो। अब जन्म भएपछि सबैभन्दा पहिले धरतीमा कुनै काँसको कुनै यस्तोहरू भनौँ न भनौँ फलामहरू अनि यस्तोहरू थिएन त्यति बेला, चलाउने बाँसको ढुङ्ग्रो हो। अनि त्यस्तै फलफुल अब के अरे त्यो चाहिँ भनौँ न भाँडाहरू बनाएर हिँड्ने चलन थियो। अनि त्यसपछि माटोको हन्टी बन्यो। अनि हन्टी पछाडि बल्ल अहिले भाँडाकुँडाहरू भएको थियो। मलाई जहाँसम्म लाग्छ हाम्रो पुर्खाहरूले पहिले त्यो सिकार खेल्न जाँदाखेरि आमाहरू बाठी थिए। आमाहरूले चाहिँ मेरो श्रीमान हिर्काउँछ होला, पानी नखाई हुँदैन भनेर चाहिँ अनि तपाईँको त्यो भनौँ न त्यो चिन्डो चाहिँ अनि तपाईँको बनेको हो। यो राईको पनि होइन, लिम्बू पनि होइन। यो भनेको हामी त्यति बेला राई लिम्बू छुट्याएको थिएन कि हामी यो देशको भनौँ न रातो वर्ण भन्छ है। हामी रातो वर्णले चाहिँ अलिक पछि मात्रै विकसित भएको हो अरू वर्णभन्दा। त्यसले गर्दाखेरि हामी चाहिँ अब नेपालमा बस्दाखेरि सर्वप्रथम चाहिँ त्यो चलाएको हो। अझ उहाँ तपाईँको हेर्नु न, अब चाइनामा त ज्याकी च्यानले नै अब के अरे त्यो चिन्डो बोकेर रक्सी खियाएर चाहिँ डान्स गरेर यसो गरेर डान्स गरेर होइन र। अनि यसलाई चाहिँ त्यसरी विभाजन गर्नु हुँदैन। यो राईको पनि होइन, लिम्बूको पनि होइन, यो मानव जातिको। हामी जति मानव जाति बस्यौँ नेपालमा अथवा चाइना बसे, तपाईँको मङ्गोल कहाँ जहाँ जुनसुकै भेगमा बसोस् न, प्रायः जस्तो चाहिँ यो चिन्डो चलाउँछ। अनि यसलाई तेरो पो मेरो पो भन्नु चाहिँ अलिक मिल्दैन।
तर त्यो चाहिँ के यसो
होइन, यस्तो हो, अब यो व्यवहारिक जीवनमा सबैले सबै किसिमको त्यो व्यवहारिक जीवनमा चाहिँ अपनाउँछ विभिन्न किसिमको सामानहरू, तर कसले अपनत्व गर्यो, कसको अस्तित्वमा के आयो भन्ने कुरा रह्यो क्या, यो भावनासँग जोडिएको कुरा रह्यो क्या।
सुन्नु न, सुन्नु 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 न सुन्नु न, होइन सुन्नु न सुन्नु होइन, यसो यसो त्यो भनेको हामीले नपढेको, इतिहास नपढेको, मुन्दुम नजानेको।
आहा आहा आहा
अब मुन्दुम भन्छ, मुन्दुमको अर्थ के हो भन्दाखेरि इतिहास हो। यस्तो इतिहास भनेको के हो भन्दा मुन्दुम भनेको मुन भने हल्लिनु, जब नानी जन्मेर हल्लिन्छ त्यसले गरेको कृतिमानलाई चाहिँ र त्यो इतिहास हुन्छ, त्यो इतिहास हो क्या।
आहा आहा
एउटा नानी जन्मेर चाहिँ त्यसले इतिहास राखेको, चिन्डो बोक्यो, हर्पे बोक्यो, तपाईँको के अरे के भन्छ त्यसलाई, चौठै बोक्यो, पछि गाग्री बोक्यो होइन र।
आहा आहा
तर अब त्यो के भने त्यो राईले पनि राई होइनन्, लिम्बू लिम्बू पनि होइनन्, ती भनेको अघि यो के अरे नेपालको पुत्रहरू हुन्, ती पुत्रहरू चाहिँ एक आपसमा बाउ सिकार खेल्दाखेरि जताततै आमाहरू भेटेपछि त्यताबाट जन्माएर हामीलाई चाहिँ यो नेपालमा चाहिँ अनि यो किन जस्तो जाति छुट्यायो भनेको थरहरू जातहरू किन छुट्याएको भन्दाखेरि पछि बिहे गर्न सजिलो होस् भनेर।
आहा आहा
अझै भनौँ भने त हाम्रो राई जातसँग त हिजो अस्तिसम्म दाजुभाइ हो के अरे व्यवहार चल्दैन, म पनि थियो है।
आहा।
हुँदाहुँदै अब अहिले सबै त्यस्तो भयो। अब थरहरू बसायो, थर बसाउनुको लागि के गर्यो, त्यही कुटुम्बको लागि त थर बसाएको होइन त। अब यो त
त्यो त प्रष्ट कुरा बुझिएन क्या मामाको, के भयो भने त्यहाँ राख्नु पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ ठ्याक्कै आउनु पर्यो।
होइन म भन्दैछु होइन, त्यता जाँदैछु नि, त्यतै जाँदैछु होइन, त्यता जाँदैछु नि।
हजुर।
अब त्यो विजयपुर डाँडामा चाहिँ म अब त्यहाँबाट मैले लाने हो क्या, यो कथालाई चाहिँ बोकेर त्यहाँ जाने हो क्या। अनि हामी यो यसलाई वाद विवाद गर्नुभन्दा मिल्नु बेस हो। राम्रो सुन्नुहोस् है, वाद विवाद गर्नु भनेको हामी टुक्रिनु। अघि पनि तपाईँको तामापत्रमा हामी टुक्रिएका छौँ, चुकेका छौँ, दुई खेप तामापत्र भयो, बुझ्नुभयो।
आहा
इस्वी पूर्व सबभन्दा पहिले तामापत्र भयो 1800 कति कति समथिङ 60 भित्र भयो। अनि त्यसपछि फेरि पछि तामापत्र भयो, हो त्यहाँ चुकेका छौँ।
आहा आहा
त्यो चुकेको हुनाले हामी के भयो, मिस्टेक भएको छ, हामी चाहिँ छुट्यौँ, हामी छुट्यौँ होइन र, हामी छुट्यौँ। अब मैले भोजपुर गएर म भोजपुर बस्नु पाउँदिनँ र कि भोलिदेखि म भोजपुरमा हिँड्नु होइन? अब यो धरान कसको हो त? सबै जात जातिको होइन र होइन?
हो।
अब जस्तै मैले तपाईँको सबै जात जातिको भनेर त्यो हाम्रो पार्कमा पनि अब साथीभाइ हाम्रो छेत्री बाहुनहरूलाई मैले के भनेको थिएँ, तपाईँ 10,000 निकाल्नुहोस्,
आहा
म बरु 10,000 थप्छु। एउटा के हाम्रो छेत्री ब्राह्मणहरूको होइन, जुनसुकै जातको पनि त्यो एउटा अस्तित्व बनाऊ भनेर मैले बारम्बार भनेको पनि हो होइन। अब त्यो रोज गार्डनमा तपाईँको दुईवटा राइनी र लिम्बू नै राखेका छ होइन। अझै प्रवेशद्वारमा त च्याब्रुङ यत्रो अगाडि नै त्यहाँ च्याब्रुङ र त्यो के अरे सिलामसागमा राखेको छ, त्यहाँ गएर हेर्नु त्यो हिर्काएर पुरा त्यो कुनै के अरे गरिसार फेरि म त्यहाँ रिपेयर गर्न खोज्दैछु। यस्तो चिज हो कि, यस्तो चिज हो कि हामी एक आपसमा फुटिनु नै त्यो राज्यले हेरिरहेछ कि यिनीहरू फुट्यो भने उनीहरूलाई सर परिरहेछ कि यो फुट्ने काम नगर्नु। त्यो जसले राख्दा पनि हुन्छ। त्यो विजयपुरमा हिजो बुढो सुब्बालाई झुन्ड्याएर मार्यो, किनभने उनीहरूको दुईजना दाजुभाइ थिए, पूर्वबाट आएका हुन् है, त्यस्तै काण्ड पर्यो, चेलीले गर्दा काण्ड पर्यो। मोरङ्गी राजा भन्ने मुरालेन भन्छ, यस्तो हाङहरू राजाहरूको त्यो पहिले लडाइँ गर्दाखेरि अनि विजयपुरमा ल्याएर झुन्ड्याएर मार्यो। अनि त्यसलाई त्यो च्यानमा राख्यो, त्यहाँदेखि त्यसलाई चाहिँ माटोले पुरेको थियो, तर त्यो माटो चाहिँ उठ्यो, धमिरा भएर उठ्यो। ऊ चाहिँ के थियो भन्दा त्यो मर्ने मान्छे चाहिँ कुखुरा नखाने, अनि पछि यो त जाग्छ भनेर कुखुरा नखाने, जाग्छ भने कुखुराको भोग हालिदियो क्या
सांस्कृतिक अतिक्रमण भयो भन्दैछन् क्या लिम्बू समुदायका विज्ञहरूले चाहिँ।
होइन। अब अरू यहाँ सुन्नुहोस्, हाम्रो विजयपुरको क्षेत्रफल कति हो थाहा छ कसैलाई?
संरक्षण गर्नको लागि विजयपुरको क्षेत्र कति हो थाहा छ कसैलाई?
त्यो वैज्ञानिक तौरले सीमाङ्कन भइसकेको छैन भन्ने कुरा गरिरहेछ विज्ञहरूले।
कति? अनि त्यही त, क्षेत्रफलै थाहा छैन भने कसको भन्ने त? अब त्यहाँ त बुद्धिकर्ण के अरे ऊ है, राजा होइन, बुद्धिकर्ण राय हो, ऊ चाहिँ प्रधानमन्त्री जस्तो हो होइन, राय हो।
बुद्धिकर्ण चाहिँ कुन जातिको तपाईँलाई थाहा छ?
हो बुद्धिकर्ण तपाईँ हाम्रै जातको
लिम्बू समुदायकै?
होइन। तपाईँ अब कहाँ लिम्बू, त्यति लिम्बू भने त्यो थिएन भने कसरी हुन्छ त?
त्यतिखेर लिम्बू थिएन भनेपछि
थिएन, कर्ण मतलब कहाँ राय।
के हो नि त फेरि बुद्धिकर्ण चाहिँ के हो त? तपाईँले के अध्ययन गर्नुभएको छ?
बुद्धिकर्ण यहाँको राजा चाहिँ तिलिङ तपाईँको यो कुखुरा नखाने हो त्यो। अनि त्यो बुद्धिकर्ण चाहिँ प्रधानमन्त्री थियो।
के तिलिङ थियो? पुरै पुरै भन्नु पर्यो तपाईँले।
त्यो चाहिँ मैले किताब हेर्नुपर्छ क्या। तिलिङ त ऊ चाहिँ कुखुरा नखाने तिलिङ थियो क्या। अनि
भनेपछि बुद्धको बुद्धिकर्ण लिम्बू समुदायको होइन,
चाहिँ होइन लिम्बू राई त्यो त्यस्तो होइन, त्यो थिएन, मैले चाहिँ सुनेको
केही पनि होइन। राई लिम्बू कुनै जात।
कहाँको मान्छे होला त बुद्धिकर्ण चाहिँ तपाईँलाई?
छैन। यही नेपालकै हो नि त,
होइन, नेपालको पनि एउटा कुनै निश्चित अहिलेको जिल्ला अनुसार कहाँको ठ्याक्कै भन्न सकिन्छ?
त्यो जिल्ला थिएन त्यति बेला,
अचम्मको कुरा गर्नुभयो तपाईँले।
अनि जिल्लै थिएन, यो जिल्ला त जस्तै बनेको।
भनेपछि त्यहाँको मन्त्री बुद्धिकर्ण, बुद्धिकर्ण राय।
यो चाहिँ तपाईँको काठमाडौँबाट, काठमाडौँ पनि त काठमाडौँ थिएन होइन, मञ्जुश्रीले पानी खोलेपछि त्यहाँ बसोबासो भएको एकजना एक्जाम्पल।
होइन, त्यतातिर नजाउँ न, ठ्याक्कै विजयपुरमै बसौँ।
अनि यो तपाईँको त्यहाँबाट छुटेर आएर हाम्रो मान्छेहरू चाहिँ यो पहाडतिर पस्यो क्या। पहाड पसेपछि ठाउँ अनुसारको नाम दिँदै ठाउँ अनुसारको अब मुकुङलुङलाई पाथिभरा बनाइदियो हो त्यस्तै होइन।
त्यो कुरा चाहिँ स्वीकारोक्ति छ तपाईँलाई।
अब पाथिभरा देवीको बाट उत्रेका धामीहरू हेमानी के अरे त्यहाँको माताहरू राई पनि छन्, जुनै पनि छन्, लिम्बू पनि छ, अरू अरू जात पनि छन्। अझ त झन् धेरै त हाम्रो क्षेत्री बाहुनतिर गएको। म त अनुसन्धान गर्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भन्नु के खोज्छु भने प्लिज कृपया गरेर जुझ्नेतिर नजाउँ, तेरो मेरो नभनौँ, हामी सबैको हो,
भनेपछि तपाईँको विचारमा समग्रमा त्यहाँ सबै जातिले चाहिँ आफ्नो जात धर्म अनुसारको प्रतीक चाहिँ राख्न पाउनुपर्छ होइन?
सबै जातिलाई। अब बुढा सुब्बा हेर्नु न, सब सबै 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 पाउनुपर्छ।
पाउनुपर्छ भने यही हो नि। ठिक छ, अब त्यसो भए तपाईँको विचार पनि आइसक्यो। एउटा
यसलाई चाहिँ नि इस्यु भन्छ होइन, इङ्ग्लिसमा इस्यु। यो कुरा विवादित विषय चाहिँ लाई विवादित बनाउनु भन्दा बरु सक्छ भने अघि म पनि 1-2 लाख रुपियाँ दिन्छु, त्यहाँनिर एउटा राम्रो किसिमको दरबार बनाऊ।
विवादित विषय नबनाऊ भन्ने कुरा।
त्यो दरबारमा कस्तो खालको बनाऊ भने बाहिर दरबार ठुलो बनाऊ, त्यो भित्र चाहिँ हामी यो जति पनि यो छौँ, यो नेपालमा जन्म दिएर यो भूमिपुत्रहरू छौँ, त्यो भूमिपुत्र छ, त्यो भूमिपुत्रको उनीहरूले गरेको देनहरू, उहाँहरूले गरेको लडेकोहरू, 1800 केमा यस्तोमा लडेकोहरू, पृथ्वीनारायण शाह लडेकोहरू, उता कता कता के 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 गरेकोहरू, पाथिभरा देवीको के अरे कथाहरू होइन, जलपाई देवीको कथाहरू, सभानीको कथाहरू, यस्तोहरू चाहिँ राम्रो बटुलेर राख्यो भने, बनाएर राख्यो भने त्यसले हामीलाई ज्ञान दिन्छ।
सङ्ग्रहालय बनाएर राख्ने। अब यहाँ कुरा के आइरहेछ भने नि, अब साथीहरूले के कुरा गरिरहेछ भने जस्तो त्यो ठाउँमा चिन्डो बनाइयो भने अन्य ठाउँमा जहाँ अहिले तपाईँले सुम्निमा पारुहाङ बनाइँदैछ त्यो ठाउँमा चाहिँ हिन्दू परम्परा अनुसारको शिव र पार्वतीको मूर्ति बनाइदिउँ न त त्यसो भए भन्ने कुरा आयो क्या।
हजुर हजुर। शिव पार्वती भनेको यो माथेमा हो।
हो, तर हिन्दू परम्परा अनुसार जुन किसिमको तस्बिर अगाडि आइरहेछ त्यो किसिमको तस्बिर बनाइदिउँ न त भन्दा मान्ने हो त तपाईँहरू?
शिव पार्वती भनेको त यस्तो हुन्छ त्यो जस्तै नि। अब तपाईँलाई यसमा म एउटा वाक्य गर्छु है। हिजो सुग्रीव बाली बाँदर होइनन्, हनुमान बाँदर होइनन्, त्यो नामीकरण गरेको होइन है, नामीकरण गरेको। कहीँ पुच्छरमा बाँधेर लङ्का जलाउँछ, नचाहिँदो कुरो।
त्यो त रामायणमा त्यस्तै कुराहरू छ भन्छन्।
सुन्नुहोस् है, सुन्नुहोस्। त्यसले गर्दाखेरि त्यो डाँडामा फेस बनाउँदाखेरि होइन, फेस बनाउँदा पर्दा यसैको हुनुपर्छ भन्ने होइन, सुहाउँदो बुझ्दो ताकि प्रचलित आओस् सबै व्यक्तिले होइन।
त्यही त, अब त्यसरी पनि दाबी गरिरहेछन् कि। अब ठ्याक्कै तपाईँले त्यो कुरालाई चाहिँ प्रष्टसँग भनिदिनु पर्यो, शिव र पार्वती जुन हिन्दू परम्परा अनुसार मानिन्छ त्यो चाहिँ राख्ने कि नराख्ने त त्यसो भए?
हिन्दू पहिले यहाँ हिन्दू थियो र सनातन धर्म पो थियो त।
हो, अब त्यही कुरा विजयपुरमा जोडिन्छ क्या, त्यही कुरा विजयपुरमा ठ्याक्कै जोडिन्छ।
कथा छ, कथा छ।
कसरी जोडिन्छ भन्दाखेरि विजयपुर दरबार क्षेत्र चाहिँ पहिला चाहिँ लिम्बू राजाहरूले राज गरेको क्षेत्र, त्यसलाई जस्ताको त्यस्तै कुनै पनि नयाँ त्यहाँ शिलांशमा पनि नबनाइकन संरक्षण गर्नु चाहिँ उचित कुरा हो भन्ने कुरा विज्ञहरूले गरिरहेछ कि। अब यसमा चाहिँ कुरा कहाँनिर जुध्यो बाज्यो तपाईँको भन्दाखेरि जब सुम्निमा पारुहाङमा शिव र पार्वतीको कुरा गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँले सुम्निमा पारुहाङकै राख्नुपर्छ भन्ने खालको मनासाय आयो। तर विजयपुरको कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ समावेशी कुरा गर्नुभयो क्या तपाईँले, यो राम्रो कुरा हो, समावेशी कुरा गर्नु राम्रो कुरा हो होइन।
एकछिन न, अघि होइन, एकछिन, समावेशी हुनुपर्छ, तर त्यसलाई त्यो बनाउँदाखेरि नि
तर त्यो शिव र पार्वतीको कुरामा चाहिँ अलिकति समावेशिता देखिएन नि त फेरि।
होइन बाबा, तपाईँ पो बुझ्नुहुन्छ कि हुन्न? मैले भन्नु खोजेको के भने शब्द फरक छ, शब्द फरक छ।
हो,
हिजो हाम्रो त्यो के अरे त्यो पावरफुल धनुर्विद्या कहाँ राख्यो?
त्यता के अरे फलामे पुलमा राखियो, देखिया छ।
होइन जनकपुरमा थियो। पछि रामले चाहिँ सीतालाई बिहे गर्दाखेरि चाहिँ त्यो बाण भाँचिएको
हो,
कथा त त्यता हो नि। तर हामीलाई चाहिँ त्यो के अरे यता सनातन धर्म अथवा यो इन्डियनको के अरे संस्कृतिले चाहिँ हामीलाई चाहिँ हाम्रो अस्तित्व मेटाइदिएको हुनाले चाहिँ मेन गर्ने मान्छे चाहिँ हनुमान पाउपुन्ने डेढो भए जस्तो छ। तर प्रत्येक अब जस्तै पाँच पाण्डवले
भनेपछि जनकपुरमा सांस्कृतिक अतिक्रमण भयो भन्ने तपाईँको कुरा हो?
होइन अतिक्रमण भएको होइन, तर जो मान्छे पहिले बुद्धिजीवी भए उनीहरूले आफ्नो के अरे आफ्नो भनौँ न आफ्नो संस्कारको एउटा प्रतीक गरे क्या। त्यो भएर अब हामी धेरै पछि छौँ त, हामी यस्तो कुरा त उहिले गर्नु पर्थ्यो। अब एउटा कुरो भनिदिन्छु, यो बुढा सुब्बा मन्दिर छ नि, बुढा सुब्बा मन्दिर मैले थाहा पाउँदाखेरि सानो थुप्रो बिजोक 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 थियो।
हजुर।
अनि पछि हामी लाउरेहरू बाहिर विदेश जाँदाखेरि फकल्यान्डमा लडाइँमा बम पड्केन, त्यही बुढा सुब्बा सम्झेर अनि आएर त्यो बुढा सुब्बा चाहिँ हाम्रो लाउरे समुदायले चाहिँ झिलिक्क बनायो। झिलिक्क बनाउने को रहेछ? जो मान्छे विदेश जान्छ नि,
त त्यहाँ पनि विज्ञहरूको के दाबी छ भने त्यहाँ पनि अतिक्रमण चाहिँ भएको छ, हिन्दूकरण चाहिँ भएको छ भन्छन्।
सुन्नु सुन्नु,
पिण्डेश्वरीमा हिन्दीकरण भयो, त्यहाँदेखि माथि विजयपुर दरबार क्षेत्रभित्रकै परिसरको त्यो के भन्छ पञ्चकन्या मन्दिर, त्यहाँनिर चाहिँ अतिक्रमण भयो
अतिक्रमण भएको होइन त्यो, हामी चाहिँ चेतना नआएको।
भन्छन् नि।
अब चेतना आएपछि के गर्ने त? बितेको कुरालाई कोट्याउनु हुँदैन क्या, सुकेको गु पनि गनाउँछ।
भनेपछि विजयपुर दरबार क्षेत्रको विषयमा पनि त्यही नै हो, अतिक्रमण भए पनि नभए पनि अब चुप लागेर बसौँ भन्ने खालको कुरा हो।
तर हामीले चाहिँ त्यही हो भएको, होइन चुप्ला र होइन, तपाईँ हाम्रो आफ्नो संरक्षणको लागि एउटा केही गरौँ, बनाउँ न त, बनाउनु पर्यो नि त।
हो।
अब हामीमा चाहिँ खालि त्यो उस्तोले गर्यो यस्तोले गर्यो होइन क्या, त्यो हाम्रै कमजोरी हो नि त। हामी चेतना आएन, अब चेतना आउँदा सबै बनिसकेको छ, त्यसलाई मास्ने कि त्योसँग मिलेर बस्ने, पहिले सोच्नुपर्छ यो क्या। आफूले दाबी गर्नुभन्दा पहिले आफूले के गऱ्यौँ त, हामी किन चुक्यौँ त भन्नेमा जानुपर्छ क्या। चुक्नु हुँदैन भन्ने हाम्रो अहिले जस्तै हर्क साम्पाङ मानिने हर्क साम्पाङले भन्दै हुनुहुन्छ नचुकौँ, जति चुक्नु जति गल्ती हुने भयो अब नचुकौँ, नबाजिकन एकदमै चार किराँत भएर बसौँ, सबै मिलाउँ। अब चार किराँत किन भन्यो भन्दाखेरि चाहिँ पक्का पक्का पहिलेको चार किराँत त खास यस्तो हो क्या, राई लिम्बू गुरुङ मगर, पक्का पहिलेको चार किराँत। तर त्यति बेला जात भएको ए के अरे गुरुङ मगर राई लिम्बू भन्ने थिएन।
चार किराँत भन्ने चलन थियो।
किराँत चाहिँ कसरी सुरु भयो भन्नुहुन्छ भने पाँच पाण्डवको पालामा अर्जुनसँग बाण हान्नुहोस् प्रतिस्पर्धा गर्ने को थियो भन्दाखेरि एकलव्य थियो। हाम्रै त्यति बेला राई न लिम्बू, ऊ चाहिँ अर्जुनसँग बाण सिक्दाखेरि चाहिँ एकदम प्रख्यात भएको हुनाले, एकदम टप्पर भएको हुनाले चाहिँ अनि त्यो पनि द्रोणाचार्यको मूर्ति राखे बनाएर जङ्गलमा सिक्थ्यो त्यसले।
ठ्याक्कै यता चिन्डे डाँडामा जोडिनुहोस् न तपाईँ, त्यहाँबाट चिन्डे डाँडामा जोडिनुहोस् न, त्यहाँ चाहिँ शिव र पार्वतीको मूर्ति चाहिँ बनाउने कि नबनाउने त?
हजुर, शिवजी र पार्वतीको मूर्ति, त्यसो नि युमा र थेपाको मूर्ति बनाउने नबनाउने तपाईँको सोध
आहा आहा, म त अफकोर्स बनाउनु पर्छ भन्छु,
होइन। शब्द मात्रै बेग्लै हो क्या प्रभु, यो हामीले शारीरिक प्रतीक त बुझ्ने तरिका ढङ्ग एउटै हो।
सबै एउटै हो।
तर
ठ्याक्कै अब तपाईँ चाहिँ त्यहाँ के भन्नुपर्छ एकचोटि भनिदिनुहोस् त।
अब यस्तो छ, त्यहाँ यो हाम्रो चिन्डे डाँडामा चाहिँ हिजो सुमनिमा भनेको के हो? सुम भन्ने भेला हुनु, निमा भनेको दिमाग, चेतना ल्याउने आमाको मूर्ति बनाउनु। पारुवाङ भने चाहिँ एउटा अदृश्य कि उसले चाहिँ आमालाई चाहिँ पेट बोकाइराखेर ऊ चाहिँ शिकार मात्रै खेली हुने, उसको चाहिँ उनीहरू दुईजनाको मिलन भएर राखिदिउँ भन्ने एउटा भावनाले राखेको मात्र बनाउने भनेको खास खास।
सुम्निमा पारुवाङकै भन्छ।
तर यसलाई चाहिँ विश्लेषण के गर्यो, आफू आफू विश्लेषण भयो। राई समाजले अर्कै विश्लेषण गर्यो, लिम्बू समाजले अर्कै विश्लेषण गर्यो, अरू जातिहरूले पनि राई छेत्री बाहुन सबै जातहरूले पनि आफ्नो आफ्नो विश्लेषण गर्यो।
अर्कै विश्लेषण गर्यो।
हामी नेपाली एक भएर चाहिँ बाँच्नु छ भने, जिउनु छ भने सबै मिलेर जसले जस्तो कल्पना गरेर त्यो मूर्तिलाई हामीलाई ढोग्छौँ, आखिर पाउनु पर्ने वरदान तपाईँलाई बेग्लै दिँदैन, मलाई बेग्लै दिँदैन, उहाँलाई बेग्लै दिँदैन, त्यसले छुवाछुत भन्दैन, मूर्ति बोल्दैन होइन, मूर्ति बोल्दैन। तर हाम्रो नियत चाहिँ अलिक खराब मात्रै भयो, त्यति हो त्यो नियत।
भनेपछि आस्थाको तस्बिर जस्तो बने पनि त्यसले सबैलाई बराबर बराबर न्याय दिन्छ अथवा
अब त्यो पाथिभरा हेर्नुहोस् त, पाथिभरा मुकुङलुङमा हेर्नुहोस् त, मुकुङलुङ देवी माता हो त्यो माता हेर्नुहोस् त, को जात आइस को जात आइस भन्छ, भन्दैन नि, भन्छ र। तर यति चाहिँ दुःख लागेको छ, त्यो जस्तो गुराँसहरू काटेको छ नि, त्यो चाहिँ ठुलो गल्ती गरेको छ।
हजुर।